बा, यो संविधान दिवस हामीले कसरी मनाऊ? ए बा, तपाईले संविधान दिवस भव्य तरिकाले मनाऊ भन्दै हुनुहुन्छ। त्यस्तै तपाई भन्दा अगाडिका जेठा एवं माइलाबाहरूले पनि त्यस्तै भन्दै हुनुहुन्छ भने तपाई पछि पालो कुरेर बसिरहनुभएका कान्छाबाहरूले पनि त्यस्तै भनिरहनु भएको छ। तर हामी धान नै राम्ररी खान नपाएका जनताले यो संविधान दिवस किन र केका लागि मनाउने हो त्यसको पत्तो नै छैन। तर पनि उत्तर चाहिँ आइहाले जस्तो लाग्यो। बा, यही भएर पो संविधान दिवस मनाउनु परेको छ। तपाईहरूले आफ्नो धर्मशास्त्र भन्दा पनि माथि मानेको यो संविधानले हामीलाई के दिएको छ र बा? दिएको छ त उही कर बढाएर तपाईहरूलाई पाल्ने विधान त दिएको छ। एउटा नेपालीले आफ्नो सवारी साधन किन्ने बेलामा हजुरहरूलाई 200% को कर तिरेको छ। त्यतिले मात्र कहाँ भयो र पुनः त्यो सवारी साधनमा राखिने इन्धनमा कर तिर्नु परेको छ। अझ त्यतिले मात्र कहाँ भयो र बा, तपाईहरूलाई पुनः चर्को वार्षिक कर तिर्नु परेको छ। बाहिरका देशमा जस्तो सवारी साधन किनेपछि साधनको बिमा हुने प्रणाली पनि यहाँ लागू गरिएको छैन, किनकि यो काम त फेरि अर्को व्यापारीलाई दिएर हामीलाई पुनः कर तिराउनु परेको छ। त्यसैले वार्षिक बिमा मार्फत अर्को चर्को रकम तिर्नु परेको छ। अझ कहाँ पुग्यो र बा, त्यस सवारी साधन बिग्रियो भने बनाउँदा लाग्ने सामानमा पनि कर तिर्नु परेको छ। बा, मेरो प्रश्नको उत्तर आए जस्तो लाग्यो। यही भएर पो संविधान दिवस मनाउनु परेको छ। एउटा नेपालीले जागिर खाएको छ। जागिर खाएको हुनाले पनि चर्को कर बुझाएको छ। उसले प्रयोग गर्ने सवारी साधनमा त माथि भनिए अनुसार नै कर बुझाएको छ। उसले आफूले प्रयोग गर्ने दैनिक सामग्रीमा पनि कर तिर्नु परेको छ। त्यतिले मात्र कहाँ पुग्यो र बा, उसले जीवन जिएर हजुरहरूलाई कर तिर्नका लागि पनि दाल भात तरकारीमा पनि कर तिर्नु परेको छ। यातायातमा हिँड्दा पनि कर तिर्नु परेको छ। पानी प्रयोग गर्दा वा बिजुली प्रयोग गर्दा पनि कर तिर्नु परेको छ। बा, मेरो प्रश्नको उत्तर आए जस्तो लाग्यो। यही भएर पो संविधान दिवस मनाउनु परेको छ। नेपाली जनता रोजगारीका लागि खाडी मुलुकमा गएर परिश्रम गर्नु परेको छ। रोजगारीका लागि पासपोर्ट बनाउन पनि कर तिर्नु परेको छ। उताबाट कमाएर पठाएको त्यो हातमुख जोड्ने पैसाका लागि पनि कर तिर्नु परेको छ। त्यतिले मात्र कहाँ भयो र बा, उसले परिवारका लागि माया गरेर ल्याएका सामग्रीमा पनि कर तिर्नु परेको छ। अझ बा, भन्न पनि गाह्रो लाग्छ, त्यो नेपाली कथम कदाचित उतै मर्यो भने उसलाई नेपालसम्म ल्याउनका लागि पनि विभिन्न माध्यमले कर नै तिर्नु परेको छ। बा, मेरो प्रश्नको उत्तर आए जस्तो लाग्यो। यही भएर पो संविधान दिवस मनाउनु परेको छ। मेरो सानो देश पनि बाँडेर नेताले खाने थलो भएको छ। अनावश्यक रूपमा बाँडिएका प्रदेशका सांसद पाल्न नेपालीलाई कर तिर्न कर गरिएको छ। ती कुर्सीमा बसेर कामै नगरिकन खानेहरूलाई कर तिर्न नेपालीलाई बाध्य बनाइएको छ। त्यस्तै गाउँपालिका र नगरपालिकाका नाममा चर्को प्रणाली लागू गरिएको छ, जसले गर्दा गाउँ गाउँमा सिंहदरबारका नाममा गरिब जनतालाई जुनसुकै कामका लागि पनि कर लिने गरिएको छ। त्यो फी रूपी कर जन्म दर्ता गर्दा त लिइयो लिइयो, मृत्यु दर्ता गर्दा पनि लाजै नमानिकन लिइएको छ। सिंहदरबारमा मात्र भ्रष्टाचार गरेर नेपाल चाँडै बिग्रिएन भनेर गाउँपालिका, नगरपालिका र प्रदेशमा पनि भ्रष्टाचार गरेर देशलाई चाँडै बिगार्नु परेको छ। बा, मेरो प्रश्नको उत्तर आए जस्तो लाग्यो। यही भएर पो संविधान दिवस मनाउनु परेको छ। यति सानो देशमा अनावश्यक विश्वविद्यालयका नाममा अर्को कार्यकर्ता भर्ती केन्द्र खोलिएको छ। विद्यार्थीहरूलाई प्रतिदिन विदेशतिर लखेटिएको छ। तर यहाँ चाहिँ ककसको नाममा हो कुन्नी विश्वविद्यालय खोलेको खुलै गरिएको छ। अब ती विश्वविद्यालयका नाम पनि रिक्त विश्वविद्यालय राखे भइहाल्ने भएको छ। त्यतिले मात्र कहाँ पुग्यो र हजुर? त्रिभुवन विश्वविद्यालयबाट फुटाएर संस्कृत विश्वविद्यालय भनेर संस्कृत संरक्षणका लागि खोल्ने अनि काम चाहिँ फेरि त्रिभुवन विश्वविद्यालयले नै चलाइरहेका आधुनिक शिक्षाका कार्यक्रमहरू थप्ने काम गर्न थालिएको छ। बुद्ध दर्शनको विशेष अध्ययन अनुसन्धानका लागि बौद्ध विश्वविद्यालय खोल्ने अनि फेरि अरू नै विश्वविद्यालयहरूले चलाइरहेका कमर्स आदिका कार्यक्रम ल्याएर 5 जना विद्यार्थीलाई 15 जना प्राध्यापकहरूले पढाउने काम गरिएको छ। त्रिभुवन विश्वविद्यालयमा त विद्यार्थी कमी भइरहेका बेला फेरि उही विश्वविद्यालयका कार्यक्रमको कपी गरेर मध्यपश्चिमाञ्चल विश्वविद्यालय खोलिएको छ। ओहो, यतिले मात्र कहाँ पुग्यो र? लोकसेवा आयोग हुँदाहुँदै प्रत्येक विश्वविद्यालयमा सेवा आयोग खोलेर फेरि अर्को जनताका नाममा आर्थिक टेन्सन ल्याइएको छ। ल ठिक छ, सेवा आयोग नै चाहियो भने के सबै विश्वविद्यालयको एउटै सेवा आयोग बनाइदिए त टन्टै साफ हुन्न थियो र बा? अरू संस्थानहरूको पनि त्यस्तै हालत छ। के गर्ने, जसरी पनि यो देश बिगार्न त पर्यो नि है बा। मेरो प्रश्नको उत्तर आए जस्तो लाग्यो। यही भएर पो संविधान दिवस मनाउनु परेको छ। देशका बाटाघाटाको कुरै नगरौं। हग्नेलाई भन्दा देख्नेलाई लाज भनेर हाम्रा पुर्खाहरूले पहिल्यै भविष्यवाणी गरेको यसैका लागि रहेछ बा। सबैले देख्ने बुटोल नारायणगढको हालत त यस्तो छ, अझ देशभित्रका सडकको हालत कस्तो होला? बन्दै बन्दैनन्, बने भने पनि अर्को दिन बिग्रने गरी लिपपोत गरिन्छन्। तपाईहरूलाई सरकार बचाउन र बिगार्न नै फुर्सद नभइरहेका बेला त्यता नजर त कसरी पो लगाउने? तपाईहरूका पालिकाका छोटे महाराजहरूलाई भन्यो यो त प्रदेशको काम हो भन्छन्। प्रदेशमा गयो फेरि यो त केन्द्रको काम हो भन्छन्। के गर्ने, यहाँ युवाको कुरो नै छोडौं, यहाँ 50 काटेकाहरूमा पनि तपाईहरूद्वारा जनित फ्रस्ट्रेसनका कारणले गर्दा देशै छोड्ने विचार गरिरहनु परेको छ बा। बा, मेरो प्रश्नको उत्तर आए जस्तो लाग्यो। यही भएर पो संविधान दिवस मनाउनु परेको छ। देशमा बसेकाहरूले नागरिकता पाउन गाह्रो भएको समयमा तपाईहरूले बङ्गलादेश, बर्मा र पाकिस्तानबाट आएकाहरूलाई लाखौं नागरिकता दिनुभयो। यसरी फ्रीमा बाँडेको देखेर छिमेकीहरूले पनि नागरिकता लिए। धर्मनिरपेक्षवादी छिमेकीहरूले नागरिकता लिँदा त्यतिखेर मतलब गरेनन्, तर बल्ल हाम्रा मधेसी दाजुभाइहरूले पनि कुरो बुझेका छन्। बेला गइसकेपछि बुझेर के गर्ने? त्यस्तै यहाँबाट केही वर्ष पहिला भुटान गएर बसेका तर फेरि त्यहाँबाट लखेटिएका नेपालीहरूलाई तपाईहरूले नागरिकता दिनु भएन। उनीहरूलाई नागरिकता दिनुभएको भए कति राम्रो हुने थियो। यहाँ देशमा बसेका पुराना मिया मुसलमान जसको हृदय नै नेपालीमय भइसकेको छ, उनीहरूलाई माया गर्नुको सट्टा त तपाईहरूले समावेशिताका नाममा बाहिरबाट आएका मुसलमानहरूलाई नागरिकता दिएर ज्वाइँ बनाई पाल्नु भएको छ। धर्म परिवर्तन गराएर नेपाली नेपालीलाई लडाउने र अर्को खाओवादी आन्दोलन मचाउन परिपञ्च रचेर आएकाहरूलाई देश निकाला गर्न सक्नुभएको छैन। समावेशिताका नाममा जात जातिका कुरा ल्याउनु भएको छ। गरिब भए पनि बाहुन छेत्रीले केही पाएको छैन, तर बेलायतमा बसेर यता आएका मित्र परिवार र आङकाजी आदिहरूका सन्तानले यहाँ समावेशिताका नाममा राज्यद्वारा दिइएको सुविधा भोग गरिरहेका छन्। बा, मेरो प्रश्नको उत्तर आए जस्तो लाग्यो। यही भएर पो संविधान दिवस मनाउनु परेको छ। ए बा, अब त विचार गर्नुहोस्। दलमर्दन बा बाहेकका जेठाबा, माइलाबा, कान्छाबाहरूले पनि विचार गर्नुहोस्। अहिले बहुत तपाईहरूलाई ठुलो मौका आएको छ। यही समयमा यी सबै समस्याहरूको समाधान गर्ने अवसर आएको छ। अब यो अवसरमा पनि तपाईहरूले, अब यो मौकामा पनि तपाईहरूले चौका हान्न सक्नु भएन भने तपाईहरू त सिद्धिनु नै हुनेछ। हाम्रो यो देश नेपाललाई पनि सिद्धाउनु हुनेछ, हामीलाई पनि सिद्धाउनु हुनेछ। त्यसैले यो देशको संस्कार संस्कृति र त्यसको संस्कार संस्कृति र यहाँको धर्म संस्कार विपरीतको जनतालाई ढाड मात्र सेक्ने प्रणालीको संविधानलाई तुरुन्त संशोधन गरी यहीँको माटो सुहाउँदो संविधान बनाउनमा अग्रसर हुनुहोस्। अनि मात्र हामी सबैले अर्को वर्ष हर्षोल्लासका साथ संविधान दिवस मनाउला। तपाईहरूको संविधान दिवस मनाउने दिन पनि बिहानदेखि लाइन नभएकाले बल्ल बल्ल डाटा खोलेर लेखेका कुरा मैले भनेको हुँ। यही मैले लाइभ गर्दा गर्दै पनि आज संविधान दिवसको दिन पनि 3 पटक लाइन गयो। संविधान भन्दा त देश ठुलो होइन र बा। अब अत्यन्तै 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 देशको विकराल अवस्था आएको छ बा। विचार गरी बक्सियोस्। जय होस् सबैको।